राखेको छ। अब अहिले बेसार फ्याक्ट्री हैन जुन चाहिँ सञ्चालन भएको छ, आफ्नो देशमा उत्पादन भएको छ, आफ्नो सहरमा उत्पादन भएको छ, गर्वको कुरा गर्नुपर्ने हो नि त। विकास भइरहेको छ। विकास चाहिँ हामीले चाहिँ ठुल्ठुलो मात्रै हामीले सम्झिन्छौँ क्या। विकास गरी चाहिँ अब जे कन्सर्टहरू हुँदा पनि हैन टिकटहरू छ कि भनेर हाम्रोमा हामीलाई नै प्राथमिकता दिने क्या। अब प्रायः गरी मान्छेले चाहिँ अब हाम्रोमा त हुँदैन थियो, अनि त्यहाँदेखि चाहिँ अब राख्नु पर्दो रहेछ भनेर अलिकति नलेज भयो। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा साथीहरू हैन। आज चाहिँ फेरि पनि म चाहिँ तपाईहरु समक्ष किन उपस्थित भएँ भन्ने कुरा हजुरहरूलाई मैले भन्नै पर्ने हुन्छ साथीहरू हैन। थोरै मैले चाहिँ एउटा जानकारी दिनलाई आएको हो साथीहरू हैन। अहिले चाहिँ म त पसलमा छुइनँ, तपाईहरुलाई थाहा छँदैछ साथीहरू हैन। म चाहिँ घरतिरै बिजी छु, यतैतिर छु भनौँ न। अनि त्यस पछाडि चाहिँ अनि अब हाम्रो पसलमा चाहिँ अब तपाईहरु सबैलाई थाहा छँदैछ हैन। अहिले चाहिँ जुन चाहिँ मेयर हर्क साम्पाङ उहाँहरूले चाहिँ एउटा बेसार फ्याक्ट्री सञ्चालन गर्नुभएको थियो है। त्यो पनि एकदम राम्रो मान्छेहरूले रुचाइराख्नु भएको छ, जनताले रुचाइराख्नु भएको छ हैन। केजी केजी हैन कति धेरै बोरा बोरा लगिराख्नु पनि भएको छ। तपाईँहरूले चाहिँ भिडियो मार्फत देखि पनि सक्नुभयो होला सायद हैन। अहिले त सामाजिक सञ्जालमा त एकैछिनमा हुन्छ नि त हैन, पहिलाको जस्तो छैन हैन। पहिलाको जस्तो चाहिँ हुलाकमा गएर एक हप्तापछि मात्रै थाहा हुने त्यस्तो त होइन अहिलेको समय छ हैन। बसी बसी घरमा बसी बसी अब म त अब यहीँ छु नि त हैन, यहाँनिर घरमा छु, तर पनि पसलमा चाहिँ के कस्तो भइरहेको छ, अवस्था कस्तो के भइरहेको छ भन्ने कुरा त मलाई सबै थाहा हुन्छ नि त हैन। त्यही भएर अनि तपाईँहरूलाई पनि सबैलाई थाहा छँदैछ साथीहरू हैन। अब मेयर हर्क साम्पाङ उहाँ मार्फत उयो गरिएको, सञ्चालन गरिएको बिक्री वितरण कति हुँदैछ हैन, प्रफिटहरू कति हुँदैछ, कति जनताले रुचाउनु भएको छ भन्ने कुरा त हजुरहरू सबैलाई थाहा छँदैछ साथीहरू हैन। अनि एक पनि मिसावट नभएको चाहिँ एकदम अर्ग्यानिक खालको चाहिँ उहाँहरूले चाहिँ बेसारमा चाहिँ एउटै मिसावट नभएको बनाउनु भएको छ है साथीहरू। अनि त्यस पछाडि चाहिँ अनि मैले चाहिँ अब तपाईँहरूलाई आज चाहिँ के भन्न आएँ भने साथीहरू हैन, अनि त्यो बेसार चाहिँ हजुरहरूलाई चाहियो भने चाहिँ त्यो बेसार चाहिँ हामीसँग ट्रस्ट अर्ग्यानिक ग्रीन टी, यानि कि डेली पनि हाम्रो चाहिँ अब ग्रीन टी मेयर हर्क साम्पाङको ग्रीन टी भनेर चिनिने ग्रीन टीमा पनि उपलब्ध रहेको जानकारी गराउँदछु है साथीहरू हैन। तपाईँहरूले यही भिडियो मार्फत भनिहालेँ साथीहरू। अनि ठिक अब त्यसको अगाडिपट्टि पनि अगाडिपट्टिकै सटरमा पनि छ हैन उहाँहरूको। तर त्यहाँनिर चाहिँ अब कहिलेकाहीँ चाहिँ मान्छेले प्रायः गरी त्यो उतापट्टि भन्दा पनि यतातिर हाम्रो ग्रीन टीतिर फोकस गरेको हुनाको कारणले र अनि प्रत्येक दिन अब कति मान्छेले बेसार यहाँ छ, बेसार यहाँ छ, पहिला पहिला झन् टी सर्ट के हुन्छ नि, हर्क साम्पाङको टी सर्ट पनि हाम्रैमा पाउँछ होला भनेर त हाम्रोमा त प्रोग्राम गर्ने एउटा जक्सन एउटा ठाउँ मात्र हो नि त, हाम्रोमा टी सर्टहरू त हुँदैन थियो। तर पनि प्रायः गरी चाहिँ अब जे कन्सर्टहरू हुँदा पनि हैन टिकटहरू छ कि भनेर हाम्रोमा हामीलाई नै प्राथमिकता दिने क्या। अब प्रायः गरी मान्छेले चाहिँ अब हाम्रोमा त हुँदैन थियो, अनि त्यहाँदेखि चाहिँ अब राख्नु पर्दो रहेछ भनेर अलिकति नलेज भयो भनौँ न। अनि अब ग्रीन टीमा चाहिँ अनिवार्य हुन्छ नै भनेर उहाँहरूको नलेज भएको कारणले चाहिँ एउटा हुन्छ नि एउटा अब त्यहीँनिर सबै प्रोग्राम भएपछि मेयर साहबको सेकेन्ड अफिस भनेर उहाँले निकनेम पनि दिनुभएको छ जुन चाहिँ हाम्रो ग्रीन टीलाई, ट्रस्ट अर्ग्यानिक ग्रीन टीलाई हैन। त्यही भनेर अनि कति मान्छे चाहिँ अब बेसार पनि एकदमै सोधेको कारणले चाहिँ हाम्रोमा पनि बेसार चाहिँ उपलब्ध छ भनेर चाहिँ थोरै जानकारी गराउन आए साथीहरू हैन। त्यही भनेर अनि अब केही हाम्रोमा कन्सर्टहरू भयो भने चाहिँ टिकटको लागि चाहिँ टिकट छ कि भनेर प्रायः गरी सबै ग्रीन टीमा आउने क्या, अब त्यहीँ ठोकिने, टिकट छ, टिकट छ भनेर। अनि टी सर्टहरू पनि अब मेयर साहबको टी सर्ट किन्न पाइन्छ, मेयर साहबको अब हाम्रोमा माथि पार्कमा चाहिँ जुन चाहिँ मेयर साहबको चाहिँ उपलब्ध गराइएको थियो नि त फोटोहरू हैन, त्यहाँको धरी पनि अब हाम्रोमा हाम्रो ग्रीन टीमा चाहिँ आउनु भएर चाहिँ सोध्ने गर्नुहुन्छ क्या कतिपय मान्छेहरूले चाहिँ मेयर साहबको जक्सन यही हो, यहीँ बस्नुहुन्छ, यहाँ त अवश्य पनि होला कि भनेर उहाँको सोच पनि त्यतातिर तर्फ गएर पनि होला सायद हैन। मेयर साहबको फोटो किन्न पाइन्छ भनेर पनि कति मान्छे आएका थिए क्या हैन। तर मैले चाहिँ अब हैन यहाँ त पाउँदैन, उहाँहरूको लोकेसन माथि हो भनेर मैले कति देखाइ पनि दिन्छु। अनि अब त्यसरी चाहिँ अहिले पनि अब अहिले माग बढिरहेको छ नि त हाम्रो बेसार, जुन चाहिँ माया धराने बेसार फ्याक्ट्री भनेर पनि चिनिने गर्छ हैन।
अनि त्यो बेसार, माया धराने बेसार चाहिँ हाम्रोमा एकदमै सोध्नु आउने भएको कारणले चाहिँ हाम्रोमा पनि हामीले पनि उपलब्ध गराएको छौँ साथीहरू होइन। त्यहाँ आउनुभयो भने चाहिँ ग्रिन टीमा पनि पाउन सक्नुहुन्छ भनेर चाहिँ मैले चाहिँ तपाईँहरूलाई थोरै जानकारी यही भिडियो मार्फत गराएँ साथीहरू होइन। त्यही भनेर म चाहिँ थोरै आजको चाहिँ मेरो विषय नै यही थियो है साथीहरू होइन। अनि यो सामाजिक सञ्जाल भन्ने यस्तो पावर हो कि होइन, यस्तो पावर हो कि त्यो तपाईँलाई थाहा छँदैछ, मैले वर्णन व्याख्या गरिराख्नै पर्दैन साथीहरू होइन। त्यही भएर भनिनँ यो बारेमा चाहिँ। अनि त्यही भनेर अनि अब हाम्रो चाहिँ अब प्राय गरी जहिले हुने गर्दछ अब प्रोग्रामहरू जहिले, अहिले आज पनि सहयोगहरू आएकोहरू, खानाहरू दिएकोहरू मैले देखिरहेको थिएँ होइन। अनि अब म चाहिँ अब प्राय गरी अब यतै घरमा बसेर पनि अब क्यामेरामा के भयो, कस्तो भयो, प्रोग्राम हुँदैछ छैन, मान्छे कति भए भएन, त्यो चाहिँ अब हुन्छ नि चासोको विषय होइन। अब क्यामेरा छ, सिसी क्यामेरा, अहिले त घरमा बसी बसी पनि अब सबै माध्यमहरू भइसकेको छ, सुविधाहरू भइसकेको छ। त्यही कारणले चाहिँ म चाहिँ यता घरमा बसी बसी पनि उता फोकस गरिराखेको हुन्छ क्या पसलतिर चाहिँ। त्यही भनेर चाहिँ नि आज पनि प्रोग्राम यस्तो थियो उस्तो थियो। अनि मेयर साहबले पनि जानकारी गराइराख्नुहुन्छ, उहाँको लाइभ मार्फत पनि हामीले चाहिँ प्रत्यक्ष रूपमा देख्न सक्छौँ क्या होइन, ग्रिन टीमा के भइरहेको छ, को मान्छे कहाँबाट आयो र आजको सहयोग चाहिँ कति प्राप्त भयो र के को लागि चाहिँ प्राप्त भइरहेको छ भन्ने कुरा चाहिँ हामी चाहिँ जानकारी घरमा बसी बसी हामीलाई त्यही ग्रिन टीमै पुग्नु पर्दैन क्या। अब मलाई भन् होइन, म पनि अब एउटा अब ओनर भएको कारणले चाहिँ अब मैले चाहिँ त्यो ग्रिन टीमा पुग्नै पर्छ र केही कुरा गर्नको लागि र केही कुरा हेर्नको लागि बुझ्नको लागि चाहिँ ग्रिन टीमा जान आवश्यक ठानिनँ क्या साथीहरू होइन। यहाँ घरमै बसी बसी भए पनि म चाहिँ माथि के भइरहेको छ, कस्तो अवस्था कस्तो रहेछ भनेर चाहिँ देखिरहेको हुन्छ साथीहरू होइन। त्यही भनेर हाम्रो चाहिँ आजबाट चाहिँ बेसार पनि हाम्रोमा, हाम्रो ग्रिन टीमा चाहिँ एकदमै माग आएको कारणले र धेरैले सोधिएको कारणले चाहिँ हाम्रोमा पनि उपलब्ध रहेको जानकारी गराएँ तपाईँहरूलाई होइन। आएर लिन सक्नुहुन्छ साथीहरू है। अनि अब त्यहाँनिर अब कहिलेकाहीँ तलतिरपट्टि खाना खानु गएको अवस्थामा है, कहिलेकाहीँ उता बन्द भएको अवस्थामा त अब हाम्रोमा सिधै आउने भनेको हाम्रोमा सिधै हो क्या। फेरि अब पुरानेहरूलाई कति कन्ट्याक्ट हुने, कति उयो हुनेहरूलाई थाहा हुन्छ होइन, कति थाहा नहुनेलाई चाहिँ डाइरेक्ट हाम्रोमा मेयर साहबको ग्रिन टी भनेर चाहिँ डाइरेक्ट आउने गर्नुहुन्छ क्या। त्यही भनेर सोध्ने भएको कारणले चाहिँ तपाईँहरूलाई यही भिडियो मार्फत भने साथीहरू होइन, आउनुहोला। हाम्रो सस्तो अर्ग्यानिक होइन, एउटा हामी चाहिँ फेरि अलिकति हामी आफ्नोलाई परम्परालाई भन्दा पनि बाहिरको उयोलाई चाहिँ अँगाल्दै आएका छौँ कि हामी होइन, तपाईँलाई थाहा पनि छँदैछ। अनि अब हाम्रो बेबी सावर भन्ने पनि अब हाम्रो नेपालीको उयो चलन होइन नि त होइन, बाहिरको चलन हामीले अँगाल्दै यसरी चाहिँ अगाडि बढ्दैछौँ क्या हामी होइन। अनि कतिपय मान्छेहरू होइन, मलाई चाहिँ के लाग्छ भने हामीभन्दा सिनियर मान्छेहरूले चाहिँ हामीलाई सिकाओस् के होइन, उहाँहरूबाट चाहिँ हामीले सिक्न पाऊँ के। अब आउने भावीहरूले चाहिँ हामीले सिकाउन पाऊँ उनीहरूलाई र हाम्रो संस्कार संस्कृतिहरू चाहिँ हामीले भुल्नु हुँदैन भन्ने जुन हाम्रो एउटा छ भनौँ न होइन। अब कतिपय यस्तै सोच त सबैको हुन्न नि त होइन। त्यही भनेर म चाहिँ अब आउने अब यस्तो राम्रो राम्रो कलाकारहरू जस्तोले चाहिँ उहाँहरूकोबाट चाहिँ हामीले सिक्दा चाहिँ बेबी सावर गर्नुपर्छ है, अमेरिकामा गएर बच्चा जन्माउनुपर्छ, विदेशमा गएर बच्चा जन्मायो भने चाहिँ यता कस्तो हुँदैन उता त्यो भ्रम क्या, एकदमै भ्रम छरेको उहाँहरू हामीभन्दा सिनियरहरूले चाहिँ त्यसरी भ्रम छरेपछि हामीले चाहिँ के सिक्ने त होइन। त्यही भनेर हामीले चाहिँ हाम्रो चाहिँ नेपाली संस्कार, हाम्रो पुर्खौली संस्कारलाई चाहिँ बचाउन चाहिँ आवश्यक जस्तो लाग्छ क्या। अब हामीले चाहिँ अब अलिकति टमाटर किन्नको लागि पनि इन्डियाबाट इन्डियाको सहायता चाहिन्छ, एउटा खानको लागि अब धानको लागि उताको चाहिने, अब त्यस्तो त्यस्तो भइसकेको छ। हामी नेपाली एकदमै यत्रो धेरै ठाउँ भएर पनि एकदम पसिना नबगाउने होइन, श्रम नगर्ने भएको कारणले चाहिँ हाम्रो मेयर साहबको विशेष एउटा विशेषता पनि त्यही नै हो क्या। उहाँहरूले भन्नु खोज्नु भएको सन्देश पनि त्यही नै हो। कति मान्छेले कुरा बुझिरहेछ, कति मान्छेले श्रम गरेर मात्रै देश बन्छ भनेर पनि भनिराखेको हुन्छ, कतिपय मान्छेहरूले सुनिन्छ होइन। त्यही भनेर म चाहिँ के भन्न चाहन्छु भने अब हामीभन्दा सिनियरहरू कलाकारहरू जस्तो होइन एउटा हुन्छ नि होइन, हामीले मान्ने बुझ्ने होइन, उहाँबाट केही नलेज प्राप्त होस्, हामीलाई चाहिँ उहाँहरूभन्दा बहिनीहरू जुनियरहरूलाई चाहिँ केही उहाँहरूबाट चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, एउटा फाइदाको कुरा सिकाओस् जस्तो लाग्छ क्या। अब हामीले पनि अब हामी भोलिको कर्णधार त नभनौँ होइन, अब आधी उमेर गइसकेको छ। हामीभन्दा आउने भावी आउनेहरू त भोलिको कर्णधारहरू हो नि त होइन। त्यो उहाँहरूलाई चाहिँ के सिकाउनु पर्छ भने हाम्रो नेपाली संस्कारमा चाहिँ यस्तो हो है, हाम्रो पुर्खौली चाहिँ यस्तो थियो है भनेर चाहिँ त्यो चाहिँ बचाउनु जरुरत छ क्या। अब हाम्रो योभन्दा अगाडिको स्टेपले त हामीलाई त अब होइन, अनि त्यही भएर चाहिँ हामीले चाहिँ बाहिरको कपी गर्ने होइन, हाम्रो पुर्खौलीहरू होइन, हाम्रो संस्कारहरूलाई नै चाहिँ हामीले चाहिँ बचाएर राख्नुपर्छ। भोलि आउने बच्चा बच्चीलाई पनि हामीले त्यही ज्ञान दिने हो क्या। त्यही भनेर म चाहिँ के भन्न चाहन्छु भने हाम्रो पुर्खौलीलाई चाहिँ धेरै अँगालौँ है र उहाँको सिद्धान्त अनुसार चलौँ है। मेयर हर्क साम्पाङको सिद्धान्त पनि त्यही हो होइन, विशेषता पनि त्यही हो होइन। अनि त्यही भनेर चाहिँ म चाहिँ अब त्यही भन्न चाहन्छु। अब कतिले बुझ्नेले बुझ्छ, नबुझ्नेले त बुझ्दैनन् होइन। विरोध गर्नेले कतिले विरोध गरी पनि राखेको छ। अब अहिले बेसार फ्याक्ट्री होइन जुन चाहिँ सञ्चालन भएको छ, आफ्नो देशमा उत्पादन भएको छ, आफ्नो सहरमा उत्पादन भएको छ, गर्वको कुरा गर्नुपर्ने हो नि त। विकास भइरहेको छ। विकास चाहिँ हामीले चाहिँ ठुल्ठुलो मात्रै हामीले सम्झिन्छौँ क्या। विकास भनेको सानो पनि विकासै हो, एउटा सुधार आउनु नै विकास हो क्या। एउटा हाम्रो चेतनामा होइन एउटा फोहोर फाल्नु हुँदैन भन्ने कुरो पनि विकासै हो क्या होइन। हामी चाहिँ ठुल्ठुलो उयोलाई चाहिँ के भन्छ, एउटा ठुल्ठुलो कुरालाई चाहिँ हामी चाहिँ विकास भनेर सम्झिन्छौँ क्या। बाटो अनि शिक्षा त्यो मार्फत मात्रै हामी चाहिँ जान्छौँ क्या, विकास भनेको चाहिँ त्यसले भन्छौँ हामी होइन। तर होइन अब पढेर मात्रै होइन एउटा ठुलो रोड मात्रै भएर के गर्ने त होइन। त्यो किन्नलाई त हिँड्नलाई त के अरे साधन किन्न सक्नु पर्यो होला होइन, कर तिर्न सक्नु पर्यो होला। त्यो बाटै मात्र बनाएर पनि भएन नि त होइन। ल बाटो बनायौँ अरे, यत्रो ठुलो बाटो बनायौँ अरे, ल एउटा विकास भएर त्यो फोहोरै फोहोर भयो भने चाहिँ त्यो सानो कुराले कति फरक पार्छ त होइन। हामीले फोहोर त्यहाँ उयो टिप्नु हुँदैन, त्यो फोहोर टिप्यो भने चाहिँ हामी चाहिँ तल्लो स्टेपको मान्छे हौँ होइन। फोहोर टिप्नेहरू चाहिँ अलिकति माइन्ड गर्ने होइन, फोहोर टिप्नेलाई अम्बै यसले त फोहोर टिपिरहेको छ, यसले त सफा गरिरहेको छ भन्ने एउटा ज्ञान पनि हामीमा छ क्या एउटा होइन। एउटा हामीले चाहिँ श्रम गर्नलाई चाहिँ त्यति धेरै चाहिँ हामीले चाहिँ अप्ठ्यारो मान्छौँ कि है। हामीलाई स्ट्यान्डर्ड भएर हिँड्नलाई, कारमा हिँड्नलाई, बाइकमा हिँड्नलाई, स्कुटरमा चढ्नलाई त हामी त उयो हुन्छौँ नि त होइन, एउटा माथिल्लो लेभलको एउटा सम्झिन्छौँ। अनि जुन चाहिँ सफा गर्ने छ नि त्यसलाई चाहिँ हामी चाहिँ तल्लो लेभलको सम्झिन्छौँ क्या होइन। हामीले त्यस्तो काम गर्न पनि लजाउँछौँ। त्यही भनेर उहाँलाई चाहिँ त्यो दृष्टिलाई चाहिँ त्यो सोचलाई चाहिँ मेयर साहबले चाहिँ उयो कट गर्नु खोज्नु भएको हो क्या। हामी श्रम भनेको सबैले गर्नुपर्छ होइन। अब फोहोर टिप्ने सबैले गर्ने हो होइन, फोहोर टिप्ने सफा सुग्घर बस्ने होइन, त्यो अब देखेपछि टिप्नु पर्छ भन्ने सन्देश त एकदम राम्रो हो नि त होइन। टाई सुट लाउनु पर्ने अरे, कारमा चढ्नु पर्ने अरे, कालो सिसामा बाहिरबाट कसैले नदेखोस् भन्ने उयोमा हिँड्दा चाहिँ हामीले चाहिँ वा वा हुनुपर्ने अरे। अब त्यही मान्छे चाहिँ त्यो फोहोरै फोहोरमा हिँडेको चाहिँ के हो त होइन। सफा त गर्नु पर्यो, सफा त सबैले गर्नु पर्यो, सबैले गर्दा पो सफा हुन्छ त होइन। त्यो लेभलहरू यस्तो बढाउँदै घट्दै हो, त्यस्तो भएपछि त कसले सफा गर्ने? सबैलाई स्ट्यान्डर्डै हुनु मन लाग्छ, सबैलाई माथिल्लो लेभलमै हुन मन लाग्छ, अनि सफा कसले गर्ने त होइन। हो त्यो पनि छ साथीहरू होइन। त्यही भनेर म चाहिँ थोरै सन्देश चाहिँ अब त्यो बेसारको थोरै विषयमा बोलेँ साथीहरू। अहिलेलाई चाहिँ यति नै भन्न चाहन्छु। फेरि पनि नेक्स्ट भिडियो अब अर्कोचोटिमा भेट्ने नै छौँ साथीहरू, बाचा गर्दै। अहिलेलाई बाई बाई साथीहरू।